बालेन सरकार एक्सनमा। एका बिहानै पोखराको फेवाताल छेउका घर टहरामा चल्यो डोजर, स्थानीय उत्रिए सडकमा। रासोपा सभापति रवि लामिछाने र राप्रपा नेता ज्ञानेन्द्र शाहीबीच भेटघाट, उपसभामुख पदका लागि सहकार्यको विषयमा छलफल। ओली लेखकको बन्दी प्रत्यक्षीकरण रिटमा आज सुनवाई हुने, विपक्षीबाट पनि लिखित जवाफ आयो। बालेन शाहलाई वामदेवको खुला पत्र, ओलीलाई हिरासतबाट छुटाउनुहोस्, रातारात घर घेरेर एका बिहानै पक्राउ गर्ने शैली गलत भयो। काङ्ग्रेसले थाल्यो 15औं महाधिवेशनको तयारी, वैशाखभर क्रियाशील सदस्यता थपिने र अद्यावधिक अभियान सञ्चालन गरिने। निर्वाचनमा पराजयपछि एमालेमा नेतृत्व परिवर्तन र विशेष महाधिवेशन माग्न हस्ताक्षर अभियान। व्यवसायी दीपक भट्टसँगै सम्पत्ति शुद्धिकरण कसुरमा व्यवसायी शङ्कर अग्रवाल पक्राउ। उपसभामुखमा श्रम संस्कृति पार्टीले पनि उम्मेदवारी दिने। नेपाल आयल निगम आर्थिक सङ्कटमा फस्दै बालेन सरकारलाई थपियो चुनौती। कलाकार सागर लम्साल बले पक्राउ, बलात्कार गरेको आरोप, अनुसन्धान हुँदै। राष्ट्रिय जेनजी नागरिक अभियानले गर्यो पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा प्रदर्शन। निर्वाचनमा रोकिएको मतदाता नामावली सङ्कलन कार्य आजदेखि सुरु हुँदै। राष्ट्रिय परिचय पत्र नम्बर मार्फत अनलाइनबाटै नाम दर्ता गर्न सकिने। आफू कुनै पक्ष वा समूहमा नरहेको काङ्ग्रेस नेता शेखर कोइरालाको भनाई, गलत प्रचार नगरियोस्। लमजुङमा जीप दुर्घटना, 2 जनाको मृत्यु, 12 जना घाइते, गाडी सडकबाट करिब 50 मिटर तल खसेको थियो। मध्यपूर्व सङ्कट गहिरिँदै इरान आक्रमणमा अमेरिकालाई ठूलो क्षति, थप 2वटा अमेरिकी लडाकु विमान खसालेको इरानको दाबी। दर्शकवृन्द नमस्कार, अग्निपोस्ट.कमको न्युज बुलेटिनमा स्वागत छ। म राजु गिरी। आज मिति 2082 चैत्र महिनाको 22 गते आइतबार। आज सूर्योदय बिहान 5 बजेर 52 मिनटमा छ भने सूर्यास्त साँझ 6 बजेर 23 मिनटमा हुनेछ। अब भने सुरु गरौँ आजका मुख्य मुख्य समाचार विस्तारमा। एका बिहानै पोखरा फेवाताल छेउमा रहेका घर टहरामा डोजर चलाइएको छ। बिहान 5 बजे नै नगर प्रहरी र नेपाल प्रहरीको बाक्लो उपस्थितिमा फेवातालको मापदण्डमा पर्ने संरचनाहरू भत्काउन सुरु गरिएको हो। एका बिहानै ताल छेउका टहरा हटाउन थालेपछि स्थानीय विरोधमा उत्रिए। उनीहरू राज्य आतंक बन्द गर भन्दै आन्दोलित भए। यता गृह मन्त्रालयको मध्यरातको निर्देशनपछि प्रहरी प्रशासनले फेवाताल छेउछाउमा बनाइएका 32 भन्दा बढी अस्थायी टहराहरू भत्काएको छ भने पर्यटन व्यवसायी कर्ण शाक्यको फेवाताल किनारमा रहेको वाटर फ्रन्ट रिसोर्टमा समेत डोजर चलाइएको छ। सर्वोच्च अदालतले फेवातालको उच्च जल स्तर अर्थात् हाई फ्लड पोइन्ट बिन्दुबाट 65 मिटरभित्र कुनै पनि भौतिक संरचना निर्माण नगर्न, नगराउन र नदिनु भनी स्पष्ट परमादेश जारी गरेको थियो। अदालतले उक्त क्षेत्रलाई पूर्ण रूपमा हरियो क्षेत्र अर्थात् ग्रीन जोन बनाउन र 6 महिनाभित्र सबै संरचना हटाई खाली गर्न सरकारलाई निर्देशन दिएको थियो। सर्वोच्च अदालतको आदेश र नवगठित सरकारको 100 कार्यसूचीमा फेवाताल संरक्षण परेकाले पनि अवैधानिक संरचना हटाउने कार्य अगाडि बढेको जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय दलका नेता ज्ञानेन्द्र शाहीबीच भेटवार्ता भएको छ। लामिछानेको निवासमा भएको भेटवार्ता करिब 1 घण्टा चलेको थियो। भेटका क्रममा समसामयिक राजनीतिक विषयमा कुराकानी भएको थियो। भेटमा प्रतिनिधि सभाको उपसभामुख पदका लागि सम्भावित सहकार्य, संसदभित्रको रणनीति तथा आगामी राजनीतिक दिशाका विषयमा छलफल भएको थियो। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको बन्दी प्रत्यक्षीकरण रिटमा आज सुनवाई हुने भएको छ। सर्वोच्च अदालतले यसअघि जारी गरेको कारण देखाउ आदेशपछि विपक्षीबाट लिखित जवाफ आइसकेको स्रोतले बतायो। अब मुद्दाका सबै पक्ष मिलिसकेकाले आज दुवैजनाको रिट पेशीमा चढ्ने स्रोतले जानकारी दिएको छ। जेनजी आन्दोलनका घटनाको जाँचबुझ गर्न बनेको गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने सरकारको निर्णयअनुसार प्रहरीले चैत 14 गते दुवैजनालाई पक्राउ गरेको थियो। उक्त पक्राउ गैरकानुनी भनेर दुवैजनाले चैत 15 गते सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण रिट दायर गराएका थिए। चैत 16 गते दुवै रिटमा भएको छुट्टा छुट्टै इजलासपछि विपक्षी सरकारका नाममा कारण देखाउ आदेश जारी भएको थियो। सोही आदेशअनुसार सरकार पक्षबाट लिखित जवाफ आइसकेकाले अब सुनवाईका लागि पर्याप्त कुरा आइसकेकाले आज बहस हुने जनाइएको छ। नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य वामदेव गौतमले पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई हिरासतबाट छुटाउन भन्दै प्रधानमन्त्री बालेन्द्र शाहलाई खुला पत्र लेखेका छन्। 74 वर्षीय ओली वृद्ध शारीरिक रूपमा अस्वस्थ भएको भन्दै यो तहको सकसमा पार्नु उचित नभएको उनको भनाइ थियो। रातारात घर घेरेर एका बिहानै पक्राउ गर्ने शैली गलत भएको भन्दै उनले उक्त गल्ती सच्याउन पनि प्रधानमन्त्री शाहलाई आग्रह गरेका छन्। केपी शर्मा ओलीका हकमा आकर्षित गरिएका वा गर्न खोजिएका कसुरलाई घटना, प्रमाण र कानुनले के भन्छ भन्ने कुराको परीक्षण पहिला हुनुपर्ने थियो। त्यसो नगरी रातारात घर घेरेर एका बिहानै पक्राउ गर्ने शैली गलत थियो, गौतमले भनेका छन्। म अनुरोध गर्छु ती गल्ती सच्याउनुहोला। एउटा वृद्ध शारीरिक रूपमा पनि अस्वस्थ राजनीतिक व्यक्तिलाई यो तहको सकसमा पार्नु उचित छैन, उनले भनेका छन्।
नेपाली काङ्ग्रेसले 15औं महाधिवेशनको प्रक्रिया अगाडि बढाउन 77वटै जिल्लाहरूमा खटिने केन्द्रीय प्रतिनिधिहरूसँग अन्तर्संवाद गरेको छ। काङ्ग्रेसले आगामी वैशाखबाट जिल्लामा खटिने केन्द्रीय प्रतिनिधिहरूसँग सानेपामा अन्तर्संवाद गरेको हो। हामीले प्रतिनिधि नेता साथीहरूलाई उहाँहरूको जिम्मेवारी के हो, जिल्लामा गएर गर्ने के हो, त्यसको बारेमा हामीले जानकारीमूलक कार्यक्रम केन्द्रीय कार्यालयमा सम्पन्न गरेका छौँ, महामन्त्री प्रदीप पौडेलले भने। केन्द्रीय प्रतिनिधिहरूले वैशाख महिनाभरि जिल्लामा बसेर सदस्यता वितरण अभियानलाई व्यवस्थित गर्ने, पुरानो सदस्यलाई अद्यावधिक गर्ने, नयाँ सदस्यता वितरणका निम्ति विधानले तोके बमोजिमको व्यवस्थालाई लागू गर्ने र अन्य जिम्मेवारीहरू पूरा गर्ने उनले जानकारी दिए। महाधिवेशनका लागि काङ्ग्रेसले वैशाख 1 देखि मसान्तसम्म देशभरका वडाहरूबाट क्रियाशील सदस्यता वितरण र अद्यावधिक गर्ने कार्यतालिका बनाएको छ। सदस्यता अद्यावधिकका लागि काङ्ग्रेसले वैशाखभर एक महिने सदस्यता अद्यावधिक अभियान सञ्चालन गर्दैछ। एक महिने सदस्यता अद्यावधिक अभियानपछि वडाहरूले क्रियाशील सदस्यता 15 जेठसम्म प्रतिनिधि सभा क्षेत्र र जिल्लामा पठाइसक्नुपर्नेछ। यस्तै क्षेत्र र जिल्लाले सदस्यता इन्ट्री गरेर 25 जेठसम्म केन्द्रमा पठाइसक्नुपर्नेछ। केन्द्रले सदस्यतामा आवश्यक छानबिन गरेर अन्तिम टुङ्गो लगाउने मिति असार 15 का लागि तोकिएको छ। यस्तै असार मसान्तसम्म अद्यावधिक क्रियाशील सदस्यको नामावली केन्द्रीय निर्वाचन समितिलाई बुझाइसक्ने काङ्ग्रेसको कार्यतालिका छ। औद्योगिक समूह शङ्कर ग्रुपका अध्यक्ष शङ्करलाल अग्रवाललाई सम्पत्ति शुद्धिकरण कसुरमा पक्राउ गरिएको छ। उनलाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पक्राउ गरेको हो। अहिले उनलाई प्रहरी हिरासतमा राखिएको छ। यसअघि सम्पत्ति शुद्धिकरण कसुरमै पक्राउ परेका व्यवसायी दीपक भट्टसँगको कारोबारमा जोडिएको देखिएपछि अनुसन्धानका लागि पक्राउ गरिएको विभागले जनाएको छ। प्रतिनिधि सभाको उपसभामुख पदमा श्रम संस्कृति पार्टीले उम्मेदवारी दिने भएको छ। पार्टी अध्यक्ष एवं संसदीय दल नेता हर्क साम्पाङले फेसबुकमा पोस्ट लेखेर उपसभामुखमा पार्टीले उम्मेदवारी दिने जानकारी दिएका हुन्। सभामुख निर्विरोध चयन हुनुभएकोमा बधाई दिइसक्यौँ। अब उपसभामुख चयनको निर्वाचन हुँदैछ। हामी महिला उम्मेदवार खडा गर्दैछौँ। हेरौँ नयाँले नयाँलाई भोट हाल्छ कि उही पुरानालाई, 7 भोट आउँछ कि 189, उनले लेखेका छन्। सभामुख राष्ट्रिय स्वतन्त्र पार्टीका डीपी अर्याल हुने निश्चित भएको छ। शुक्रबार उम्मेदवारी दर्ता गर्ने दिनमा उनको मात्रै उम्मेदवारी परेको थियो। आज उनी सभामुख नियुक्त हुनेछन्। उपसभामुख भने विपक्षी दललाई दिइने अभ्यास छ। नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टीले पनि उपसभामुखमा उम्मेदवारी दिने तयारी गरेको छ। कलाकार सागर लम्साल बले पक्राउ परेका छन्। उनलाई काठमाडौँको बुढा नीलकण्ठबाट पक्राउ गरिएको जिल्ला प्रहरी परिसरका प्रमुख एसएसपी रमेश थापाले जानकारी दिए। शुक्रबार बिहान अमेरिकामा अध्ययनरत एक युवतीले सामाजिक सञ्जालमा पोस्ट लेख्दै सागरमाथि एक वर्ष अघि बलात्कार गरेको आरोप लगाएकी थिइन्। सोही आरोपबारे अनुसन्धान गर्न उनलाई पक्राउ गरिएको एसएसपी थापाले जानकारी दिए। बलात्कार आरोपपछि बलेलाई छायाङ्कनरत फिल्म पाँच पाण्डवबाट पनि निष्कासन गरिएको छ। फिल्मको निर्माण ब्यानर कालारानी फिल्म्स प्रालीले शुक्रबार नै विज्ञप्ति जारी गरेर लम्साललाई निष्कासन गरिएको जानकारी दिएको छ। पाँच पाण्डवमा सागरको 90% दृश्य खिचिसकिएको भए पनि अब उनी फिल्मको हिस्सेदार नरहने र उनी संलग्न रहेका कुनै पनि दृश्य फिल्ममा नहुने निर्माण ब्यानरले स्पष्ट पारेको छ। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोधमा युवाहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिका कारण दैनिक उपभोग्य वस्तुको समेत मूल्य वृद्धि हुन सक्ने भन्दै उनीहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले महँगीको मार बन्द गर, पेट्रोल कर कम गर, मूल्य घटाएर जनतालाई राहत देऊ, पेट्रोलमा कर खारेज गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। राष्ट्रिय जेनजी नागरिक अभियान र कुशासन विरुद्धको महाअभियानको आयोजनामा भएको प्रदर्शनका सहभागीहरूले हाल पेट्रोलमा लगाउँदै आएको विभिन्न कर खारेज गरेर मूल्य घटाउनु पर्नेमा जोड दिएका थिए। निर्वाचन आयोगले मतदाता नामावली सङ्कलन तथा अद्यावधिक कार्यक्रम आजदेखि पुनः सञ्चालन गर्दैछ। आयोगको यही चैत 18 गतेको बैठकले उक्त कार्यक्रम पुनः थाल्ने निर्णय गरेको हो। राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेका नेपालीले त्यसमा निहित विवरण प्रविष्ट गरी अनलाइनबाटै नाम दर्ता गर्न सक्नेछन्। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार राष्ट्रिय परिचय पत्र नबनाएकाले आयोगको प्री इनरोलमेन्ट प्रणाली मार्फत अनलाइन फारम भरी फोटो तथा औँठा छाप सहितको जैविक विवरण प्रविष्ट गर्नुपर्ने हुन्छ। प्रदेश र जिल्ला निर्वाचन कार्यालयबाट नाम दर्ता गर्न सकिनेछ। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले आफू पार्टीको कुनै पनि समूहमा नरहेको बताएका छन्।
काठमाडौँमा आयोजित बीपी स्मृति सामुदायिक सहकारी अस्पतालको वार्षिक साधारण सभामा बोल्दै नेता कोइरालाले सामाजिक सञ्जालहरूमा आफूलाई यो वा त्यो पक्षको भनेर प्रचार गरिएकोमा आपत्ति समेत जनाएका हुन्। उनले आफ्नो लक्ष्य काङ्ग्रेसलाई एक ढिक्का बनाउने जिकिर गर्दै त्यसको लागि अन्तिमसम्म पनि प्रयास गर्ने बताए। काङ्ग्रेसलाई एक ढिक्का बनाएर आगामी निर्वाचनमा पहिलो राजनीतिक शक्तिको रूपमा स्थापित गराउने आफ्नो इच्छा रहेको नेता कोइरालाको भनाइ छ। अमेरिका र इजरायलले फेब्रुअरी 28 देखि इरानमाथि संयुक्त रूपमा ठूला सैन्य आक्रमण सुरु गरेपछि मध्यपूर्व क्षेत्रमा युद्धको अवस्था झन गम्भीर र जटिल बन्दै गएको छ। यस सङ्घर्षका क्रममा निरन्तर हवाई आक्रमण, प्रतिआक्रमण र सैन्य गतिविधि बढ्दै गइरहेका छन्, जसले क्षेत्रीय सुरक्षा अवस्था कमजोर बनाएको छ। पेन्टागनले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार अप्रेल 3 सम्म आइपुग्दा कुल 365 अमेरिकी सैनिक घाइते भएका छन्, जसले युद्धको तीव्रता र यसको असर स्पष्ट रूपमा देखाउँछ। त्यसैगरी 63 जना नौसेनाका, 19 जना समुद्री सुरक्षा बलका र 36 जना वायु सेनाका सदस्य घाइते भएका छन्, जसले युद्ध विभिन्न सैन्य क्षेत्रमा फैलिएको देखाउँछ। यसैबीच मृत्यु हुने अमेरिकी सैनिकको सङ्ख्या 13 पुगेको पुष्टि गरिएको छ। तीमध्ये 7 जना प्रत्यक्ष शत्रुतापूर्ण कारबाहीका क्रममा मारिएका हुन्, जुन युद्धको अग्रपंक्तिमा भएको भिडन्तको परिणाम मानिन्छ। साथै इरानले कुवेतमा गरेको आक्रमणका कारण 6 जना सैनिकको ज्यान गएको छ, जसले युद्धको प्रभाव अन्य देशसँग फैलिएको देखाउँछ। अर्को एक सैनिक साउदी अरेबियामा घाइते भएपछि मृत्यु भएको जानकारी दिएको छ। यी घटनाहरूले युद्ध केवल एक देशभित्र सीमित नभई क्षेत्रीय स्तरमा फैलिँदै गएको सङ्केत गर्दछ। यद्यपि शुक्रबार इरानी सेनाले गरेको आक्रमणमा केही अमेरिकी युद्धक विमानहरू खसालिएको वा क्षतिग्रस्त भएको भनिए पनि ती विमानमा रहेका चालक दलका सदस्यहरू यो घाइते वा मृतकको तथ्याङ्कमा समावेश छन् वा छैनन् भन्ने अझै स्पष्ट गरिएको छैन। यसकारण वास्तविक क्षति अझै पूर्ण रूपमा खुल्न बाँकी रहेको देखिन्छ। समग्रमा यो युद्धले मानवीय, सैन्य र भू राजनीतिक रूपमा ठूलो प्रभाव पारिरहेको छ र आगामी दिनहरूमा यसको अवस्था अझै जटिल हुन सक्ने अनुमान गरिएको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति तपाईँको धारणा के छ, सुझावसहित तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरी हौसला दिनुहोला। तपाईँ देश अथवा विदेश कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्नुहोला। भोलि फेरि मुख्य मुख्य समाचारहरू लिएर आउने बाचासहित अहिलेलाई बिदा माग्दछौँ। तपाईँको दिन शुभ रहोस्। नमस्कार।